आउनुहोस्, हामी यस समयमा विश्वासलाई कसरी बढाउने भन्ने विषयमा हामी हेर्नेछौँ। तपाईँ मैले परमेश्वरलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र हाम्रो विश्वास सानो छ जस्तो हामीलाई लाग्छ भने हामी चाहिँ हाम्रो विश्वासलाई अब कसरी बढाउने त? हाम्रो विश्वासलाई हामी बढाउन सक्छौँ है, कसरी बढाउन सक्छौँ त भन्ने तपाईँलाई थाहा छैन भने ध्यानसँग सुन्नुहोस्। हामी हाम्रो विश्वास बढाउनको लागि हामीले वचनलाई निरन्तर पढ्नुपर्छ र हामीले विश्वास सम्बन्धी बनाइएका युट्युब विश्वासीहरूले बोलेका, पास्टर अगुवाले विश्वास सम्बन्धी बोलेका वचनको भिडियोहरू हामीले हेर्ने र हेरेको हेरै सुनेको सुनै गरिराख्ने। एकचोटि दुईचोटि होइन, धेरैचोटि हामीले त्यो विश्वासको वचन हामीले सुनिराख्नुपर्छ, किनभने त्यहाँ वचनको आधारमा उहाँहरूले वचन बाँड्नु भएको हुन्छ, सिकाउनु भएको हुन्छ है। वचन बाइबलको खण्डहरू वचनहरू उहाँले देखाएर त्यो वचन विश्वासको बारेमा उहाँले बाँड्नु भएको हुन्छ। त्यस कारणले गर्दा हामीले ती वचनहरू हामीले सुन्यौँ भने हाम्रो विश्वास बढ्छ है। विश्वास बढ्नु भनेको राम्रो कुरा हो। हामीले विश्वास बढाउनुपर्छ है। हामीले विश्वास बढायौँ भने हाम्रो जीवनमा हामीले चङ्गाइको प्रार्थना गर्न सक्छौँ, आशिषको प्रार्थना गर्न सक्छौँ, विभिन्न विषयमा हामी विश्वाससाथ प्रार्थना गर्न सक्छौँ र विश्वासद्वारा गरेको प्रार्थना सुनाइ हुन्छ है। विश्वासद्वारा नै परमेश्वरलाई हामीले प्रसन्न पार्न सक्छौँ। त्यस कारण हाम्रो विश्वास अटोमेटिक रूपमा आउने होइन र जुन अटोमेटिक रूपमा आफसे आफ आउने विश्वास थियो, हामीलाई त्यो विश्वास आइसकेको छ। परमेश्वरलाई हामीले विश्वास गरेका छौँ र अब हामीले अझै ठुलो विश्वास बनाउनको लागि हामीले विश्वास सम्बन्धीका वचन युट्युबबाट सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ। जब तपाईँलाई अविश्वास आउँछ, शङ्का आउँछ, तपाईँले सुनिराख्नुहोस् अनि तपाईँको विश्वास बढ्नेछ। साथै तपाईँले बाइबलका विश्वास सम्बन्धी, चङ्गाई सम्बन्धीका वचनहरू पनि तपाईँले खोजेर आफैले पढिराख्नुपर्छ। र अर्को कुरा, लगातार बाइबललाई हामीले सुरुदेखि अन्त्यसम्म, उत्पत्तिदेखि प्रकाशसम्म पनि पढ्ने गर्नुपर्दछ। यसरी त हाम्रो विश्वास बढ्छ, विश्वासमा हामी बलियो हुन्छौँ है। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद सुनिदिनु भएको लागि। यो भिडियो सेयर गर्नुहोला ताकि सबै कहाँ पुगोस् र सबैले थाहा पाउनु भएको होस्। तपाईँहरूले लाइक, कमेन्ट, फलो पनि गरिदिनु होला। धन्यवाद। जय मसीह।